लागि उल्टाउँछु र राजतन्त्र पुनर्स्थापना गर्छु भनेर राप्रपाले उद्घोष गरेको नेपालको संविधान अनुसार, नेपालको कानुन अनुसार हदैसम्मको कारबाहीको लागि म यही तपाईँहरूको मार्फत माग गर्दछु। नेपालमा जो लाखौं जनताले वर्षौंदेखिको जनताको जुन चाहना, जनअधिकारको लागि सङ्घर्ष गरेका शहीदहरूको बलिदानको कारणले नेपालमा स्थापित भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था, जुन व्यवस्था अन्तर्गत अहिले दुईटा निर्वाचन सम्पन्न भएर नेपाल अहिले शान्त विकासको प्रक्रियामा अगाडि बढिरहेको छ। तर कुरा कि फेरि गणतन्त्रलाई उल्टाउँछु र राजतन्त्र पुनर्स्थापना गर्छु भनेर राप्रपाले उद्घोष गरेको र त्यसमा नेपाली काङ्ग्रेस पूर्ण रूपमा पटक पटक सङ्घीयता, लोकतन्त्र र गणतन्त्रप्रति आफ्नो प्रतिबद्धता प्रकट गरेकै छ, गर्ने पनि छ। अब मृत भइसकेको राजतन्त्र नेपालमा अब कहिले फर्किँदैन, त्यो प्राय गएर निश्चित कुरा हो। तर यसै प्रसङ्गमा नेपाली काङ्ग्रेसलाई बदनाम गर्नको लागि झुटो सूचना दिए नेपाली काङ्ग्रेसका सह-महामन्त्रीको छोरा, यद्यपि उहाँले नाम किट्नु भएन को सह-महामन्त्री, र यो अस्तिको चैत्र 15 गतेको घटनामा भाटभटेनी काण्डमा सहमहामन्त्रीको छोरा भनेर उहाँले हाउसमा बोल्नुभयो। उहाँलाई म चुनौती पनि दिन चाहन्छु, आग्रह पनि गर्न चाहन्छु कि सहमहामन्त्रीको कुन सहमहामन्त्रीको कुन छोरा छ, आज उहाँले हाउसमा प्रष्ट रूपमा फोटो र नामसहित उहाँले नेपाली जनतालाई, सांसदहरूलाई उहाँले बताउनु पर्यो। मैले सहमहामन्त्रीजीहरूसँग कुरा गरेँ, कुनै सहमहामन्त्रीको छोरा र छोरीहरू कतै गएको छैन, त्यो घटनामा संलग्न छैन। र राजेन्द्र लिङ्गदेन जसको पार्टी अहिले पनि म भन्छु, अब उसले जुन मुद्दा, झुठो मुद्दा लिएर जो राजतन्त्रको वकालत गरिरहेको छ, नेपाली जनताको विरुद्धको त्यो पार्टी हो, त्यो पार्टीको दर्शन र सिद्धान्त आजको संसारमा अब कहीँ छैन। त्यसैले सर्वस्वीकार्य पद्धति लोकतन्त्रको विरुद्धमा जुन पार्टीहरू गठन भएको छ त्यसको कुनै यो महत्त्व नभएको र जनताले नरुचाएको कारणले यस्तै नेपाली जनतालाई भ्रममा पारेर फेरि आफ्नो यो नेपाललाई पछाडि पार्न खोजिरहेको छ। यो सहमहामन्त्रीको छोरा भनेर भनेको छ, जो निराधार छ, कपोल कल्पित छ, झुठो छ। यदि उहाँसँग प्रमाण छ भने उहाँले आज हाउसमा प्रष्ट रूपमा नाम तोकेर कसको छोरा को हो त्यो भन्नु पर्यो र जसको छोरा भए पनि कानुनी दायरामा ल्याउनु पर्छ सरकारले। नभए राजेन्द्र लिङ्गदेनजीले जुन बोल्नु भएको छ, राजेन्द्र लिङ्गदेनलाई नेपालको संविधान अनुसार, नेपालको कानुन अनुसार हदैसम्मको कारबाहीको लागि म यही तपाईँहरूको मार्फत माग गर्दछु। साथै यसबाट जुन मानसिक टेन्सन भएको छ, चरित्र हत्या भएको छ, त्यसको लागि क्षतिपूर्ति सहित अदालतमा हामी सहमहामन्त्रीहरू समेत जान्छौँ भन्ने तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु। र यो आन्दोलन जो गणतन्त्र विरुद्धको आन्दोलन भनेको छ, यसैबाट यो आन्दोलन झुटो आन्दोलन हो, भ्रमको आन्दोलन हो र नेपाली जनता यो आन्दोलनमा कहीँ र कतैबाट समर्थन गर्नु हुँदैन। म मेरो इन्टरभ्यूमा, अन्तर्वार्ताहरूमा, मेरो लेखमा, मेरो भाषणमा तपाईँहरूले हेरिरहनु भएको छ, म राजतन्त्रको खिलाफमा र गणतन्त्रको पक्षमा म आफ्नो दह्रो अडान राख्छु र यसबाट राजावादीहरू गणतन्त्र विरोधीहरू तर्सेको हुन्छ। र म आज पनि होइन, भोलि पनि मेरो मान्यता छ, जुन सिद्धान्तको लागि म 5 चोटि जेल गएँ राजतन्त्रको खिलाफमा, अब राजतन्त्रले नेपाली जनतालाई कल्याण गर्न सक्दै सक्दैन। त्यसैले राजावादीहरू, राप्रपाका मान्छेहरू मसँग व्यक्तिगत रूपले पनि तर्सेको हुन्छ र त्यही परिणाममा पनि म माथि खुकुरी प्रहार भएको थियो। र अहिले यो घटना पनि मलाई बदनाम गर्नको लागि, सहमहामन्त्रीहरूलाई बदनाम गर्नको लागि राजेन्द्र लिङ्गदेनजीले बोल्नु भएको छ। मुकेश यादव मेरो भतिजो पनि छैन, मुकेश यादव मेरो कोही छैन, दूर दूरको पनि मेरो नातागोताको छैन। यही हल्ला बेला बेलामा सरकार विरोधी मान्छेहरूले यो हल्ला चलाउँछ। हाम्रो सभापति ब्याङ्ककबाट फर्केपछि उहाँले भनिसक्नुभयो यो निराधार हो। हाम्रो अहिलेको जुन गठबन्धन छ त्यो नेपालको राजनीति स्थायित्वको लागि हो, विकासको लागि हो र यो आफ्नो पुरै अवधिसम्म चल्छ। र यो 16 महिनापछि यो देशको प्रधानमन्त्री शेरबहादुर देउपा बन्दै हुनुहुन्छ। त्यसैले यसमा कतै केही सत्यता छैन। यो गठबन्धन जुन सहमतिमा बनेको छ त्यो पूर्ण गठबन्धनको पालन भएर आफ्नो अवधि पुरा गर्छ।